कर्ता पालन कर्ता सृष्टि कर्ता पालन कर्ता, तपाई नै हुन हर्ता कर्ता, तपाई नै हुन हर्ता कर्ता, विश्व चराचर चालक कर्ता, पापीहरूको पावन कर्ता, पापीहरूको पावन कर्ता, म त आए प्रभु, म त आए प्रभु, अब सबै थोक छोडी आए येशू, अब सबै थोक छोडी आए येशू। हालेलुया।
भनेर यो भजन गाउनुभयो तपाईँले, हैन?
भजन गाए, भजन गाए। त्यतिखेर त अहिले आँसु आएको छैन मेरो, त्यतिखेर मेरो सिरानी भिजेको थियो, म को पनि थिएन।
त्यो यो गीत गाउँदै गर्दा।
यो गाउँदा गयो आँसुले मेरो सिरानी भिजेको थियो।
अनि अब बा तपाईँले प्रभुबाट के दान वरदान पाउनुभयो त? अब यो गीत गाउने त रहेछ, भजन गाउने अर्थात् भनौँ न यो कविता भन्ने रहेछ, यसको साथ अरू के दान वरदान पाउनु भएको छ प्रभुबाट?
सुन्नुहोस्, यो भजन गाइसकेपछि मलाई भन्नुभयो, उहाँले बोल्नुभयो, मसँग हृदयमा बोल्नुभयो। परमेश्वर कहाँ बोल्नु? हृदयमा बोल्नुहुन्छ। त्यो कुरा मलाई थाहा पाएको छु।
हजुर हजुर।
धेरैचोटि मसँग बोल्नुभएको छ परमेश्वर। त्यो कविताहरू सबै उहाँले लेख्नु भएको।
के भनेर बोल्नुभयो हजुरसँग? के भनेर बोल्नुभयो?
उहाँले भन्नुभयो प्रकाशको 3 अध्यायको 1, 2, 3 पद भन्यो। भनेपछि त मसँग त्यो बाइबल, त्यो प्रकाशको किताब छ भने पनि थाहा पनि थिएन, त्यतिखेरसम्म पढेकै थिएन बाइबल भनेको नि, राम्रोसँग थाहै थिएन।
बाइबल चाहिँ थियो प्रकाशको,
बाइबल चाहिँ थियो, तर प्रकाशको किताब अनि उत्पत्तिको किताब चाहिँ मैले अलिकति पढेको थिएँ। त्यहाँ प्रकाशको किताब छ भने मलाई थाहै पनि थिएन। अनि त्यो भने कहाँ होला त यो किताब? अनि पञ्चिका हेऱ्यो, किताब चाहिँ थियो मसँग, पञ्चिका हेरेर रहेछ प्रकाशको किताबमा यस्तो मैले हेरेँ लेखेको छ, सात आत्मा र सात तारा हुनेले यस्तो भन्दछ, तिम्रो कुरा मलाई सबै कुरा थाहा छ, तिमीले गरेको काम केही म कहाँ पुगेको छैन, हाम्रोमा पुगेको, म परमेश्वरमा पुगेको छैन। तिमी जिउँदो छौ भन्ने त नाम चाहिँ छ, तिमी त मरेको छौ भन्ने छ। हाम्रो आत्मा मरेको रहेछ त्यतिखेर, हामी परमेश्वर नपाउने आत्मा मरेको हुँदो रहेछ मान्छे हो। अनि जागा रहो, बाँकी भएको कुरालाई स्थिर गरेर पालन गर, त्यो बाघ बलियोसँग समातेर अगाडि बढ, अगाडि बढ भनेर लेख्नुभयो, भन्नुभयो। भनेपछि अनिखेरि मैले ओहो, म त मैले नारायण पूजा गरेको पनि खेरो गएछ, तिमीले गरेको काम कुरा केही माथि पुगेकै छैन भनेपछि मैले अनि प्रभुले विश्वास गरेँ त्यहाँदेखि, ओहो त्यो तिमीले पाएको चाहिँ बलियो गरी है भनेपछि म त्यही कुरा समातेर म
परमेश्वरको वचन समातेर अगाडि बढ्नुभयो है।
अनि मलाई दोलाघाट जाऊ, त्यहाँदेखि दोलाघाट जाऊ भन्न थाल्यो।
अनि तपाईँले प्रभुबाट केही अरू दर्शन पनि देख्नुभयो?
त्यही दोलाघाट जाऊ भन्न थाल्यो। त्यहाँदेखि 15 दिनसम्म म खानु छैन, घरमा पैसा छैन, 1000 घरमा खल्तीमा पैसा छैन, त्यत्रो जान पाल्नु थियो, त्यही भएर दोलाघाट जाऊ, दर्शन त्यही हो, दोलाघाट जाऊ, तिमीले पवित्र मन्दिर स्थापना गर।
अनि मण्डली स्थापना गर्नुभयो त?
बारम्बार 15 दिनसम्म,
दोलाल घाट गएर स्थापना गर्नुभयो?
15 दिनमा सम्म त्यो घर कराएको कराएको मैले त्यो दोलाघाट जाऊ भनेर दोलाघाट जाऊ भनेर केही पनि कुरा आउँदैन। त्यहाँ नगएसम्म मैले सुखै दिएन। अनि दोलाघाट गएको, त्यहाँ भर्खर भर्खर घर बनाउनु लागेको रहेछ। मसँग त 1000 दाम पनि थिएन प्रभु, मैले के गर्ने, कहाँ जाने, जाऊ भन्छ तपाईँ जाऊ, कहाँ जाने म, मसँग पैसा पनि छैन, खानु पनि छैन, गानु पनि छैन, केही पनि छैन, अनि कसरी जाने भन्दा चाहिँ म चाहिँ भन्दै मैले प्रार्थना गरेँ। त्यो म त आएँ भने प्रार्थना गरेपछि दोलाघाट जाऊ, दोलाघाट पहिला घर पनि दोलाघाटमा थियो, जा पवित्र आत्मा मण्डली स्थापना गर, त्यति मात्रै बोलेको छ मसँग 15 दिनसम्म।
परमेश्वर दोलाल घाट जा भनेर बोल्नुभयो,
दोलाघाट जाऊ, पवित्र मण्डली स्थापना गर। अब मसँग खाने बाटो छैन, के चाहिँ कसरी जाने प्रभु, कसरी गर्ने उहाँले भन्नुभयो जाऊ न जाऊ जाऊ, त्यो दोलाघाट जाऊ, एक 15 दिनसम्म भने गएँ।
मण्डली स्थापना कसरी गर्ने? बुझ्नु भएन यो कुरा।
जाँदा त घर भर्खरै बनाइरहेको थियो, बाटोको छेउमा बाटो घर, ओहो त्यो पदमा भन्ने दिदीको घर रहेछ, अनि त्यहाँ जाऊ भने मलाई मनमा गएँ। दिदी त्यो घर तपाईँले बस्नु बनाएको कि बहालमा दिने बनाएको भने त दिन त बहालमा दिने हो बाबु, त्यहाँ सल्लेको मान्छेले बैना दिइरहेछ भनेर भन्यो। के अर्को दिनु भएन बाबु भन्यो, लौ भने फर्केर आएँ। फेरि बनेपा 15 फेरि जाऊ भन्छ, त्यही घरमा जाऊ भन्छ। यो कुरै त्यो भनेको भनेकै गर्यो मलाई। अनि फेरि गएको त त्यो बैना लिने मान्छे आएन, मेरो लागि बनाएको रहेछ, त्यो बैना लिने मान्छे आएन।
तपाईँ बस्नुभयो त्यहाँ, तपाईँ त्यहाँ बस्नुभयो अनि सेवा गर्नुभयो त्यहाँ।
त्यो घरमा त्यो घरमा अनि बाबु दिदी आयो त भने त्यो पदमा दिदीसँग सोधेपछि खोइ आएन बाबु, तिमीलाई नै भयो, मेरो लागि बनाइरहेको छ परमेश्वरले, मैले जा भने त्यहाँ किन अर्काले पाउँथ्यो। अनि बैनादेखि फिर्ता लिएर उनीहरूले चाहिँ मलाई त्यहाँ राखे।
अब यो अन्तमा जयमसी टिभी हेरेका दाजुभाइलाई तपाईँको भन्नु केही बाँकी रह्यो?
म 10 वर्ष बसेँ म। अब यो परमेश्वर सत्य हुनुहुन्छ, बाटो सत्य, उहाँले सबैलाई मुक्ति दिनुहुन्छ। घाँस बाँस कपास नभए घाँस बाँस जुटाउनुहुन्छ, रोग भोग शोक भएकाले रोग भोग छुटकारा दिनुहुन्छ, होइन? अन्याय अत्याचार भ्रष्टाचार परेहरूलाई छुटकारा दिएर रोगले थाकेकाहरू, शोकले आँटेकाहरू सबैले मुक्तिदान दिने उहाँ नै हुनुहुन्छ।
उहाँलाई विश्वास गरौँ भन्नुहुन्छ होइन
गर्यो भने जसले पनि मुक्ति पाउँछ। आज तपाईँसँग एउटा रुपियाँ दान नभए पनि अहिले मलाई करोडपति बनाएको छ। किन बनायो? एक पैसा नभएको मान्छेलाई कसरी बन्यो?
प्रभुले?
पहिला काम दिनुभयो अनि उहाँको नाम थापना गर्नुभयो, मन्दिर त्यही घरबाट सुरुवात गर्नु। 2051 साल चैतको 25 गते त्यो घरबाट मन्दिर स्थापना भएपछि आजसम्म मैले चलाउनु गरेको छ। आज हजारौँ हजार मानिसहरू त्यहाँ विश्वास गरिसकेका छ, मुक्ति पाए।
मुक्ति पाए।
तर मबाट उहाँले धेरै सुसमाचार सुनाउनु भएको आजको लागि नेपाली दाजुभाइले पनि
ल बा, तपाईँको एकदमै आशिषपूर्ण भयो है। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन् र हजुर अब हजुरसितको अझै कुराकानी अझै धेरै बाँकी छ, हामी अहिले यतिकै राख्छौँ।
ल आउनुहोस्, एउटा हामी
जय मसीह।
जय मसीह।
क्लासलाई हामी अगाडि।